हो, यो सरकार अहिलेसम्म यो सरकारले आँखा देखेको छैन। यो सरकार अन्धो भइराखेको छ। यो सरकारले यी शिक्षकहरूलाई नजरअन्दाज गरिरहेको छ र यो देशका ठुला पार्टीहरू जो चाहिँ कङ्ग्रेस र माओवादी र का पनि प्रधानमन्त्रीहरू थिए, शिक्षक महासङ्घले र नेपाल सरकारसँग सम्झौता 75 साल, 78 साल, 80 सालमा गर्यो। ती सम्झौताहरू र कार्य त्यो सम्झौताहरू गर्दाखेरि देशको प्रधानमन्त्री अहिलेको जुन 75 सालमा केपी हुनुहुन्थ्यो, 78मा शेरबहादुर देउपा हुनुहुन्थ्यो र 80मा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो।
हिजोको सर्वोच्च अदालतको आदेशलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? अब के चाहिँ कतिको आशावादी हुनुहुन्छ सर्वोच्च अदालत?
र सर्वोच्च अदालतले हिजो गरेको जो एउटा त्यसलाई म उच्च सम्मान गर्छु। कतै नेपालमा न्याय छ कि भन्ने आभास भएको छ हिजोको सर्वोच्चकोले। नेपालमा पनि न्याय पाइन्छ कि भन्ने आशा चाहिँ लागेको छ। आशावादी छौँ।
आजदेखि खुल्ने बर्खी अधिवेशन चाहिँ खुल्दैछ, अब केही बेरमा खुल्दैछ।
हो,
यहाँ आज तपाईँहरूको माग मुद्दा पर्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? यहाँ पर्ला कि नपर्ला? यदि परेन भने तपाईँहरूको रणनीतिक योजना के होला?
यदि यिनीहरूले जरुर रूपमा सर्वोच्चले दिएको आदेश अनुसार ती माग मुद्दाहरूलाई उहाँले जरुर सम्बोधन
सर्वोच्चले होइन, अहिले भर्खरै खुल्न लागेको संसद अधिवेशन जुन बर्खी अधिवेशन खुल्दैछ आजदेखि वैशाख 12 लगभग दिउँसो 1 बजेदेखि, यो अधिवेशनबाट आज तपाईँहरूको माग मुद्दा पर्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हो। ल हो, हामी आशावादी छौँ, निकै आशावादी छौँ र उनीहरूमा बुद्धि विवेक पक्कै हुनुपर्छ भन्ने हामीले सोचेका छौँ। यदि बुद्धि र विवेक छैन भने नआउला, होइन भने आउनुपर्छ। मानिस ब्रेनबाट सञ्चालित हुन्छ र ब्रेनबाट होइन, बीपीले भनेका थिए मान्छेहरू ब्रेन मस्तिष्कबाट सञ्चालित हुन्छन् भन्ने कुरा। यदि यो सरकारको ब्रेन मस्तिष्क छ भने र यी मस्तिष्कहरूलाई उनीहरूले सम्बोधन गर्नुपर्छ। हो, भ्रष्टाचारीहरूलाई सम्बोधन यिनीहरूले ती।
सर नमस्कार, यहाँको परिचय?
हजुर नमस्कार, म रामबाबु भट्टराई, काभ्रे पलाञ्चोक जिल्लाबाट।
आज हामी शैक्षिक शिक्षक सडक आन्दोलनको आज हामी 24औं दिनमा छौँ। यहाँको प्रतिक्रिया के छ? यतिका दिनसम्म चाहिँ सरकारले तपाईँलाई चाहिँ सडकमै यो तातो घाम खुवाइरहेको छ।
हो, यो सरकार अहिलेसम्म यो सरकारले आँखा देखेको छैन। यो सरकार अन्धो भइराखेको छ। यो सरकारले यी शिक्षकहरूलाई नजरअन्दाज गरिरहेको छ र यो देशका ठुला पार्टीहरू जो चाहिँ कङ्ग्रेस र माओवादी र का पनि प्रधानमन्त्रीहरू थिए, शिक्षक महासङ्घले र नेपाल सरकारसँग सम्झौता 75 साल, 78 साल, 80 सालमा गर्यो। ती सम्झौताहरू र कार्य त्यो सम्झौताहरू गर्दाखेरि देशको प्रधानमन्त्री अहिलेको जुन 75 सालमा केपी हुनुहुन्थ्यो, 78मा शेरबहादुर देउपा हुनुहुन्थ्यो र 80मा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो। शिक्षकहरूसँग उहाँहरू प्रधानमन्त्री हुँदा सम्झौताहरू भए तर कार्यान्वयनहरू भएन।
कार्यान्वयन चाहिँ किन भएन? यो यहाँको कार्यान्वयन चाहिँ हुनमा कहाँनिर हलो अड्कियो, किन चाहिँ कार्यान्वयन भएन नि त?
हो, यो विडम्बना हो, यो एउटा दुःखको कुरा हो।
तपाईँलाई के लाग्छ?
यो सतीले सरापेको देश भन्थे, आज त्यस्तो स्थितिमा यो वीर बलभद्र कुँवरको पनि देश हो। नालापानी युद्ध लडेका तिनीहरूको रगत पनि 4 लाख शिक्षकहरू र 40-50 लाख विद्यार्थी भाइ बहिनीहरूको त्यो रगतमा वीर बलभद्र कुँवरको रगतको थोपाहरू पनि मिसिएको छ। जबसम्म हामीहरू यो शिक्षक यो जुन छ शिक्षा ऐन प्राप्त हुँदैन तबसम्म त्यो अदम्य साहस, त्यो आँट लिएरै शिक्षकहरू यहाँ आइरहेका छन्। किनभने यो पञ्चायतकालदेखि अहिलेसम्म नयाँ शिक्षा ऐन आएको छैन। त्यसकारण शिक्षा ऐन लिएर मात्रै हामी जान्छौँ। हाम्रो महासङ्घले कि जितिन्छ कि बितिन्छ भन्ने छ। त्यसकारण हामी यो जसरी यही टन्टलापुरे घाममा यो तातो सडकमा बस्ने हाम्रो रहर छैन। तर सर्वोच्च अदालतले पनि भन्दैछ कि 3 दिनभित्रमा वातावरणमा बनाइदेऊ। हामी आज यिनीहरूले संसद बस्दै थिएन, आजै शिक्षकहरूका मागहरूलाई हाम्रो केन्द्रीय प्रतिनिधिलाई बोलाएर यदि त्यो शिक्षा ऐन दिन्छौँ भने ग्यारेन्टी गरे भने हामी भोलि नै विद्यालय जान तयार छौँ।
यहाँ धेरै किसिमका शिक्षकहरूको देख्नुभयो, धेरै थरीका होइन। तपाईँको माग मुद्दा ठ्याक्कै के हो? तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ?
म चाहिँ यो हाम्रो पेन्सन
तपाईँको चाहिँ मेन चाहिँ समस्या के हो?
ल हामीहरू के छ भन्दाखेरि 2075 सालमा र शिक्षक सेवा आयोग खुल्यो र त्योभन्दा पहिला धेरै लामो समयसम्म खुलेन र 75 सालमा शिक्षकहरू स्थायी भए र उनीहरूले 20, 30, 40 वर्षसम्म अस्थायी काम गरे, 75मा उनीहरू थायी भए र ती शिक्षकहरूको अस्थायी अवधि जोडेर ती शिक्षकहरूलाई र पेन्सनको व्यवस्था गर भनेर पेन्सन वञ्चित शिक्षक समाजसँग पनि म जुन छ पेन्सन वञ्चित शिक्षक जुन छ समाजसँग पनि म के छु भन्दा केन्द्रित छु। त्यस कारणले गर्दाखेरि शिक्षकहरूलाई लामो समय उनीहरूको जीवन अस्थायीमा गयो।
तपाईँको 1 2 3 माग मुद्दा के हो त खासमा?
र यहाँ माग मुद्दा के छ भन्दाखेरि नेपाल र हाम्रो त त्योसँग नेपाल शिक्षक महासङ्घले यहाँ राहतका समस्या छन्, इसिडीका समस्या छन् र उच्च माविका समस्या छन् र अस्थायी करारका समस्याहरू छन् र यहाँ आवधिक बढुवाका समस्याहरू छन्।
तपाईँको
ती समस्याहरूलाई र उनीहरूसँग सम्झौता त भएको छ नि, ती सम्झौतालाई कार्यान्वयन गर र त्यही कार्यान्वयनको निम्ति शिक्षा ऐनमा राखेर ल्याऊ भन्नको खातिर हामी यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आएका हौँ।
त्यो त अरू सबैको भयो, सबै थरीका शिक्षकहरूको होइन। तर तपाईँको जुन क्याटेगोरीमा तपाईँ पर्नुभएको छ त्यो क्याटेगोरीभित्रको समस्या के हो भन्न खोजेको?
हो, त्यो हाम्रो क्याटेगोरीतिर अन्तर्गत पर्नेको के छ भन्दाखेरि अस्थायी अवधि जोडेर जो छ नि शिक्षकहरूले 20-30 वर्ष लामो समयसम्म काम गरे उनीहरूले अस्थायी, र उनीहरूको स्थायी अवधि भनेको 6-7 वर्ष 7-8 वर्षभन्दा छैन। ती अस्थायी अवधि दिए जोडेर ती शिक्षकहरूलाई पेन्सन देऊ भन्नको निमित्त हाम्रो त्यो एजेन्डा जुन छ सम्झौतामा त्यो एजेन्डा पनि छ। महासङ्घले राखेका माग मुद्दाहरूमध्येमा त्यो पनि एउटा हो।
त्यहाँ चाहिँ के हो, के तपाईँहरूको माग के के हुनुपर्छ भन्ने हो? 1 2।
ए हामीहरूकोमा त्यहाँ त भइहाल्यो, अस्थायी अवधि जोडेर निवृत्तिको लागि पेन्सनको लागि अस्थायी अवधि जोडेर र 75मा थायी भएका शिक्षकहरू, त्योभन्दा अगाडि र पछाडि थायी भएका शिक्षकहरूलाई अस्थायी अवधि जोडेर पेन्सनको व्यवस्था गर सरकार भन्नको निमित्त हाम्रो एजेन्डा चाहिँ त्यो हो।
हिजोको सर्वोच्च अदालतको आदेशलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? अब के चाहिँ कतिको आशावादी हुनुहुन्छ?
र सर्वोच्च अदालतले हिजो गरेको जो एउटा त्यसलाई म उच्च सम्मान गर्छु।
सर्वोच्च अदालत
कतै नेपालमा न्याय छ कि भन्ने आभास भएको छ हिजोको सर्वोच्चकोले, नेपालमा पनि न्याय पाइन्छ कि भन्ने आशा चाहिँ लागेको छ।
यसले सरकारलाई कतिको प्रभाव पार्ला?
र जरुर यो सरकारलाई र एक किसिमको दबाव हो र यी न्यायप्रेमी शिक्षकहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट आए, तिमीहरूले आज यो 24औं दिनसम्म यी शिक्षकहरू बौद्धिक व्यक्तित्वहरू किन आए? तिमीहरूले पनि यो यस सरकारका प्रधानमन्त्री र पार्टीका ठुला नेताहरू पटक पटक तिमीहरू सम्झौता गर्छौ। तिमीहरूसँग प्रधानमन्त्री केपीले सम्झौता गरे र प्रधानमन्त्री हुँदाखेरि आफू शेरबहादुरले गरे, प्रचण्डले गरे, तर तिमीहरूले खै ती शिक्षकहरूका जायज माग पुरा गरेको तिमीले खै हो? त्यसको निमित्त सर्वोच्च अदालतलाई म यहीँबाट स्याल्युट गर्न चाहन्छु। ए न्याय त नेपालमा रहेछ क्यारे भन्ने आभास भएको छ हामीलाई आज।
न्याय त तब फिल होला, तपाईँहरूलाई यो सडकबाट चाहिँ विद्यालय पठाएपछि न्याय भएको फिल गर्नु पर्यो। तपाईँ अहिले चाहिँ कसरी न्याय गर्नु?
हो होइन, दबाब त आयो नि, त्यो एउटा सकारात्मक हो, सकारात्मक प्रेसर हो नेपाल सरकारलाई। प्रचण्डदेखि लिएर केपी ओली, शेरबहादुर देउवालाई पनि एउटा के हो त भन्दाखेरि दबाब हो, नैतिक दबाब हो। नेपालको सर्वोच्च अदालतप्रति हाम्रो सम्मान छ, त्यस कारणले गर्दाखेरि हामी आशावादी छौँ। सायद अब यी सरकारहरूले अब यिनीहरूले 3 दिनभित्रमा हाम्रा यी मागहरूलाई सम्बोधन गर्नेछन्। यी न्यायप्रेमी शिक्षकहरूलाई यिनीहरूले शिक्षा ऐन दिएर सजिलैसँग विद्यालय फर्काउनेछन् भन्ने कुरामा हामी आशावादी छौँ।
आजदेखि खुल्ने बर्खी अधिवेशन चाहिँ खुल्दैछ, अब केही बेरमा खुल्दैछ।
हो,
यहाँ आज तपाईँहरूको माग मुद्दा पर्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? यहाँ पर्ला कि नपर्ला? यदि परेन भने तपाईँहरूको रणनीतिक योजना के होला?
यदि यिनीहरूले जरुर रूपमा सर्वोच्चले दिएको आदेश अनुसार ती माग मुद्दाहरूलाई उहाँले जरुर सम्बोधन
सर्वोच्चले होइन, अहिले भर्खरै खुल्न लागेको संसद अधिवेशन जुन बर्खी अधिवेशन खुल्दैछ आजदेखि वैशाख 12 लगभग दिउँसो 1 बजेदेखि, यो अधिवेशनबाट आज तपाईँहरूको माग मुद्दा पर्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
हो ल हो हामी आशावादी छौँ, निकै आशावादी छौँ। र उनीहरूमा बुद्धि विवेक पक्कै हुनुपर्छ भन्ने हामीले सोचेका छौँ। यदि बुद्धि र विवेक छैन भने नआउला, होइन भने आउनुपर्छ। मानिस ब्रेनबाट सञ्चालित हुन्छ र ब्रेनबाट होइन, बीपीले भनेका थिए मान्छेहरू ब्रेन मस्तिष्कबाट सञ्चालित हुन्छन् भन्ने कुरा। यदि यो सरकारको ब्रेन मस्तिष्क छ भने र यी मस्तिष्कहरूलाई उनीहरूले सम्बोधन गर्नुपर्छ। हो, भ्रष्टाचारीहरूलाई सम्बोधन यिनीहरूले ती अरू अरू मानिसहरूलाई कति कैयौँहरूलाई भ्रष्टाचारीलाई छोडेका छन्। यी शिक्षकहरूले त एउटा परिश्रमी हुन्। शिक्षामा आमूल परिवर्तन होस्, त्यो 52 वर्षदेखि आएको शिक्षा ऐन आओस् भनेर शिक्षकहरू यहाँ आइरहेका छन्। त्यसको निमित्त उनीहरूले अब अहिले पनि यो जुन छ शिक्षकहरूको मागलाई सम्बोधन गरेनन् भने र यी शिक्षकहरूले आज त 24 दिन अरू 24 दिनहरू बस्न पनि यी शिक्षकहरू तयार छन्। अहिलेको केन्द्रीय महासङ्घ जुन छ टिम छ नेपाल शिक्षक महासङ्घको केन्द्रीय अध्यक्ष लक्ष्मी किशोर सुवेदी भनेको र चट्टानी अडानमयको नेतृत्व हो जो उनले घोषणा गरेका छन्, जबसम्म यी हामीले शिक्षा ऐन प्राप्त हुँदैन तबसम्म हामी यो माइतीघर मण्डला यो बानेश्वर एरिया छोड्नु छैन भने छन्। उनीको निर्देशनलाई पालन गर्दै यी लाखौँ शिक्षकहरू यहाँ उपस्थित भइरहेका छौँ र हामी शिक्षा ऐन जबसम्म यो सरकारले दिँदैन, यो जुन छ शिक्षा ऐन प्राप्त हुँदैन तबसम्म यी नेपाली शिक्षकहरूले यो भूमि छोड्ने छैनन्।
हस्, समय समाधान यहाँहरूको प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।